निर्दयी नोकरको मालिकले चाहिँ माफी दिनुभएको, माफी दिनु मात्रै भएको छैन, उहाँलाई चाहिँ इनामै दिनुभएको, छोडिदिनु भएको, सधैँको लागि छोडिदिनु भयो। सधैँको लागि उसलाई उसको चाहिँ ऋणलाई चाहिँ अब छैन तेरो ऋण भनिकन दिनुभयो। तर त्यो त एउटा के रहेछ भने त्यो निर्दयी नोकरभित्र भएको चाहिँ एउटा लोभको आत्मा रहेछ। मैले त यस्तो पाइहालेँ भनेर उसले चाहिँ गएर आफ्नो साथीलाई चाहिँ माफी पनि नदिने, घोप्टेर गोडामा घोप्टेर मलाई छोडिदिनुहोस् भन्दा पनि नछोड्ने, उसले चाहिँ उठाउने, त्यस्तो खालको एउटा निर्दयी नोकरको यो चाहिँ एउटा दृष्टान्त भनेको हामीले चाहिँ त्यहाँ भएको घटनाहरू हामीले चाहिँ पढेका छौँ। अनि यहाँनिर माथि चाहिँ पत्रुसले प्रभु येशूलाई पत्रुसले सोध्नु भएको, कतिपल्ट मेरो भाइलाई कतिपल्ट चाहिँ हामीले क्षमा दिने त भन्दा के 7पल्ट, कतिपल्ट हो भन्दाखेरि चाहिँ 70 गुणा 7पल्ट भनेर भन्नुभएको छ। अनि हामीले पाएको इनाम, परमेश्वरबाट हामीले पाएको इनामहरू छ जति पनि, अब त्यो पैसा नहोला, यहाँ एउटा पैसाको कुराहरू, एउटा सिक्काको कुराहरू गर्नुभएको छ, तर अरू विभिन्न कुराहरू हुन्छ हामीले पाएको इनाम। अनि ती कुराहरू चाहिँ हामीले परमेश्वरबाट इनाम पाएका छौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो दर्दनाक कठोरता, हाम्रो अपराधहरू, हामीले गरेको कति अपराधहरू भनेर नसकिने, गनेर पनि नसकिने त्यस्तो अपराधहरू चाहिँ परमेश्वरले हामीलाई चाहिँ के गर्नुभएको छ, क्षमा दिनुभएको छ। तर हामीले छिमेकीलाई क्षमा गरेको छौँ कि छैनौँ? हामीले पैसा मात्रै नभएर अरू कुराहरू, ए म कहाँ छोड्छु, छोड्दिनँ नि, यसलाई त म त लिन्छु लिन्छु, यसलाई त म त यो के भन्छ नलिएर म छोड्दिनँ भनेर भन्दाखेरि त्यो हुँदै गर्दा हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ के भन्छ ध्यान पुऱ्याउनु पर्ने कुराहरू हामीले त्यसमा चाहिँ धेरै हामीले ख्याल गर्नुपर्ने कुराहरू, यो कुराहरूमा चाहिँ कति कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई चाहिँ क्षमा गरिसक्नु भएको छ, हामीलाई इनाम दिइसक्नु भएको छ। क्षमा होइन, हामीलाई इनामै भनेर भन्नुभएको छ नि त। मैले तिमीहरूलाई नोकरको दर्जामा राखिनँ, तर तिमीहरूलाई चाहिँ एउटा पुत्र अधिकार, स्वर्गको अधिकार हुने मैले हक दिएँ भन्नुभएको छ। तर अनि हामीले चाहिँ अरूलाई अथवा अब दाजुभाइ, आफ्नो भाइहरू मात्रै नभएर मण्डलीको भाइ, दाजुभाइ अथवा छिमेकी अथवा जो कोही होस्, उनीहरूलाई चाहिँ हामीले त्यो आफूले पाएको, मैले यस्तो कुरा पाएको छु तर मैले पनि उसलाई चाहिँ माफी दिनुपर्छ भनेर हामीले पाएको गुण, हामीले पाएको इनामबाट चाहिँ हामीले पनि अरूलाई दिनुपर्ने कुराहरू हामीले यहाँबाट बुझ्छौँ, होइन? तब त्यस नोकरका मालिकले टिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। अनि मालिकले, उसको मालिक भन्नुको अर्थ चाहिँ मालिकको चाहिँ एउटा चाहिँ मालिकको ठाउँमा चाहिँ परमेश्वर, मालिकले परमेश्वरले चाहिँ हामीलाई कति धेरै इनामहरू दिनुभएको छ, माफी गर्नुभएको छ। तर त्यस नोकरले निस्केर जाँदा, त्यस नोकर त्यहाँबाट माफी पायो, सबै पायो, खुसी भयो, ऊ गदगद भयो, खुसीले गदगद भएर त्यहाँबाट निस्केर गयो। निस्केर जाँदै गर्दा चाहिँ अनि त्यहाँनिर के भन्छ सङ्गीहरू, त्यहाँको नोकरहरूमध्ये एकजनालाई चाहिँ कतिको थियो अरे भन्दा 100 चाँदीका अनि सिक्काको ऋणी थियो, त्यो उसको ऋणी थियो 100 सिक्काको। तर उसले त धेरै पाएको थियो नि त त्यहाँ त माफी त, तर उसले चाहिँ त्यो नछोड्ने भयो, उसँग त त्यो पनि थिएन, उसको त्यो सङ्गीसँग त, त्यो सङ्गी नोकरसँग त, तर त्यो लिने भयो, तर त लियो, उसले लिनु त लियो, तर यो कुराहरू चाहिँ कहाँ पुग्यो भन्दा परमेश्वरमा पुग्यो। परमेश्वरले थाहा पाउनुभयो, त्यहाँनिर कुनै न कुनैले भन्यो भन्नुभएको छ, तर परमेश्वरले थाहा पाउनुभयो, मैले तँलाई माफी गरे जस्तै तैँले पनि त्यो ऋण चाहिँ किन माफी गरिनस् त्यो गरिबलाई, त्यो दुखीलाई, त्यो दुखी एउटा के तेरो सङ्गीलाई गर्नु पर्दैन थियो र भनेर भन्नुभएको छ। अनि उसले चाहिँ उसलाई फेरि तिराउने, अब परमेश्वरले त फेरि तिराउने पर्नुभयो, मैले त यसलाई माफी गरेँ गरेँ भनेर त परमेश्वरले छोड्नु भएन। त्यही भएको कारणले चाहिँ परमेश्वरले हामीलाई चाहिँ वचनमा ठाउँ ठाउँमा तिमीहरूको काम अनुसारको इनाम दिन्छु, तिमीहरूको काम कर्म अनुसारको फल पाउँछौ भन्दै भनिरहनु भएको, पटक पटक भनिरहनु भएको कुराहरू चाहिँ यो पनि हो। किनभने यहाँनिर माथि त उसलाई त टिठ्याउनु भएको थियो नि त, उसलाई त माया गर्नुभएको थियो नि त, परमेश्वरले त माया गरेर उहाँले त अनि माफी दिनुभएको थियो। तर उसले चाहिँ त्यो एकदमै अनाज्ञाकारिता भएर।
ए मैले त माफी पाइहालेँ, म त धनी भइहालेँ, मलाई म यसबाट चाहिँ लिन्छु, अझै त्यसलाई माफी दिएर पनि पुगेन, अझै त्यही भन्छ, के भन्छ हामीलाई शरीरको मोह, शरीरले चाहिँ हामीलाई चाहिँ पापतिर डोर्याउँछ। किनभने उसलाई चाहिँ लोभ आयो, अझै लोभ आयो, अझै योदेखि ऋण यति 100 भए पनि लियो भने त थपिन्छ भन्ने भयो। अनि मालिकले चाहिँ उसलाई चाहिँ फेरि पनि परमेश्वरले चाहिँ उसलाई चाहिँ त्यो माफी गरिसकेको कुरा पनि परमेश्वरले त्यसलाई रद्द गरिवरी फेरि पनि तिर्नु लाएर यातना भोग्नेहरूको अनि हातमा सुम्पिदिनु भएको छ। अनि तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। यहाँनिर त्यसरी लेखिएको छ है। अनि हामीले कुनै न कुनै मानिसहरूलाई हामीले चाहिँ हृदयबाट, भित्रबाट, मनबाट क्षमा दिनुपर्ने रहेछ। म पनि कोही कोही बेला म एक्लै, प्रायः जस्तो म एक्लै बस्छु र अनि म चाहिँ एक्लै कुरा गर्ने गर्छु, बात मार्ने गर्छु। मैले को कोलाई क्षमा दिनु छ प्रभु भन्छु क्या, को कोलाई क्षमा दिनुपर्ने छ। अब दिने ठाउँमा पनि दिनु सकेको छुइनँ होला, कति दिनुपर्ने ठाउँ होला त्यहाँनिर दिनु सकेको छुइनँ होला भनेर त्यो कुराहरू म आफै मनमा होइन, म आफै मनमा चाहिँ परमेश्वरसँग चाहिँ मेरो म कुरा गर्छु क्या, बात गर्छु, कति छ मैले माफी दिनुपर्ने कुराहरू भन्ने कुराहरू। तर कहिलेकाहीँ हामी मान्छे भएको कारण हामीले माफी गर्ने ठाउँहरूमा अनि अरूलाई के भन्छ दया गर्ने ठाउँहरूमा, भलाइ गर्ने ठाउँहरूमा अथवा कोही अब कसै ठाउँमा गएर भलाइ गर्ने ठाउँहरूमा गऱ्यो भने, गरेको छौँ भने त्यो भलाइ गरेको कुराहरू हामीले भनेको भनेकै भनेको फल्नालाई मैले त्यसो गरेँ, फल्नालाई मैले यसो गरेँ, फल्नालाई त्यसो गरेँ, मैले त्यो फल्नालाई यस्तो दिएँ, मैले फल्नालाई यो गरेँ त्यो गरेँ भनेर हामीले सधैँ भनिराख्यौँ भने त्यो कुराहरू पनि परमेश्वरमा ग्रहण हुँदैन। परमेश्वरले ग्रहण गर्नुहुन्न त्यो कुराहरू। कुनै पनि हामीले चाहिँ एउटा साथी सङ्गीलाई र कसैलाई हामीले एउटा केही गिफ्टको रूपमा दिएको छौँ भने त्यो गिफ्टको रूपको कुरा चाहिँ हाम्रो मनमा लिएर राखेको छौँ भने अनि त्यो चाहिँ परमेश्वरले भन्नुभएको छ नि त, दिने कुराहरूमा पनि हामीलाई जनाउनु भएको छ। दिने कुराहरूमा पनि कसरी दिनुपर्ने हो त्यो कुराहरू पनि जनाउनु भएको छ। अनि हामीले चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ हामीलाई यति धेरै परमेश्वरले के भन्छ इनाम माफी दिनुभएको छ। तर हामीले चाहिँ अरूलाई चाहिँ के गर्छ, अरूलाई चाहिँ हामीले सबै कुराबाट सोरेर क्या यो चाहिँ ठिकै मलाई हुन्छ, यो यति भए त हुन्छ भन्ने हिसाबले त्यो गऱ्यौँ भने परमेश्वर चाहिँ के हुनुहुँदो रहेछ त भन्दाखेरि उहाँ चाहिँ क्रोध हुनुहुँदो रहेछ, रिसाउनु हुँदो रहेछ, रिसाउने रहेछ। अनि उहाँले भन्नुभएको छ, तिमीहरूले आफ्नो भाइलाई, आफ्नो भाइ भनेको विश्वासको भाइहरू जति पनि, मेरो आफ्नै भाइ पनि हुनसक्छ, विश्वासको भाइहरू जति पनि छ, विश्वासमा आएको भाइहरू जो कोहीलाई हामीले मनदेखि हृदयबाट माफी दिनुपर्ने कुराहरू। अनि त्यसरी हामीले परमेश्वरबाट चाहिँ हामीले इनाम पाएको छौँ भन्ने कुराहरू चाहिँ बिर्सिनु नहुने रहेछ। अनि 70 गुणा 7 पल्ट, 70 गुणा 7 पल्ट। तर यो कुराहरू कसैले हामीले उल्टो बुझी पठाउँछौँ कि 70 गुणा 7 पल्ट चाहिँ भाइले गल्ती गर्यो भने पनि त्यसलाई चाहिँ के भन्छ, मसारेको मसारेकै, त्यसलाई चाहिँ स्याहारेको स्याहारेकै गल्ती गरिराखेको छ, त्यसलाई चाहिँ गरिस् ठिक गरिस् ठिक गरिस् भन्दै त्यो गल्ती गरेकोमा त्यो भाइलाई उक्साउनु त्यसलाई चाहिँ हुँदैन। त्यो उक्सायौँ भने चाहिँ फेरि पापको दण्ड चाहिँ कसलाई पर्यो? त्यो उक्साउनेलाई पर्यो। तर भाइलाई चाहिँ चेतावनी दिनु भनेर भन्नुभएको छ। चेतावनी 3 पल्ट चेतावनी दिए, 3 पल्टसम्म सम्झा, तेरो भाइले यदि गल्ती गर्दैछ भने 3 पल्टसम्म सम्झा, मण्डली आऊ, बहिनी, आमा, बाबु, भाइ, भाइ मात्रै किन, आमा बाबु पनि हुन्छ नि, आन्टी अङ्कल पनि होला, अनि बोजू बाजे पनि होला, अब सबैलाई आऊ भन्ने, आऊ मण्डली आऊ भन्ने यो कुरा गर्नुपर्छ भन्ने 3 पल्टसम्म। अब भन्दा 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 चाहिँ अब मानेन भने उसलाई छोडिदिनु भनेर चाहिँ फेरि यहीँ मत्ती 18 लेखिएको छ। अनि यसरी फेरि कसै कसैले चाहिँ बुझ्छ कि मान्छेले गल्ती, भाइले गल्ती गरिरहेछ अथवा कुनै पनि मान्छेले गल्ती गरिरहेछ, उसको गल्तीमा चाहिँ उसलाई चाहिँ उक्साउनु हो, ठिक गर्यो ठिक गर्यो, तिमीले त अचम्मै राम्रो गर्यौ नि हौ भन्यो भने त त्यसको डन्डा त कसलाई पर्छ?
त्यो भन्ने मान्छेलाई पर्छ। अनि हामीले वचन पढ्छौँ अनि गलत के हो सही के हो हामी बुझ्ने आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। सुसमाचार यूहन्ना 20:19 देखि 23 पदमा यहाँनिर येशू प्रभु चाहिँ क्रुसमा टाङ्गी वरिपरि 3 दिन मृत्युको गर्भमा बसी वरिपरि उहाँ आइसक्नु भएपछिको कुराहरू यो चाहिँ आइसक्नु भएपछि चेलाहरू चाहिँ एकदमै डराइराखेको थिए। यहुदीहरूले हामीलाई के गर्ने हो, कसो गर्ने हो, येशू त मरिगयो भन्दै उनीहरू डरले थरथराउँदै बसेका बेलामा प्रभु येशू त्यहाँनिर आउनुभयो अनि चेलाहरूसँग बसेर भन्नुभयो उहाँले। तब यहाँनिर यसरी भनेको छ, के भन्नुभएको छ भने, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। पठाउँदछु, कहाँ पठाउँदछु भन्नुहुँदैछ? त्यो चाहिँ सुसमाचार गर्न पठाउँदैछु। सुसमाचार प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले पवित्र आत्मा नपाएसम्म तिमीहरू यहीँ बस। जब तिमीहरूले पवित्र आत्मा पाउँछौ तिमीहरू संसारको पल्लो छेउ ठाउँमा जाऊ, चेला बनाऊ भने चेला बनाऊ भन्नुभएको चाहिँ किन भन्दाखेरि चाहिँ सुसमाचार सुनाउनु। जब हामीले सुसमाचार सुनाउन हिँड्छौँ, मान्छेलाई सुसमाचार हिँड्नु मात्रै होइन, घरमा बसेर अहिले त मोबाइलबाट नै सुसमाचार हुन्छ। हामीले जब मोबाइलमा देख्छौँ नि रोगी बिरामीहरू अनि कति धेरै दुःख पाएकोहरू देख्छौँ नि त्यहाँनिर, अनि धेरै सुसमाचार गर्न सकिन्छ अहिलेको जमानामा, आजभोलिको दिनहरूमा मोबाइलबाट अनलाइनबाट पनि सुसमाचार हुन्छ। अनि हामीले चाहिँ सुसमाचार जब मान्छेलाई सुनाउँछौँ, उनीहरूले सुनोस् नसुनोस्, उनीहरू आओस् कि नआओस्, तर हामीले सुनौँ। अनि प्रभु येशूले पनि भन्नुभयो जाऊ, अनि किनभने शान्ति, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यदि भनेर उहाँले तिनीहरूमाथि साहस फुकेर, साहस फुक्नुभयो, भन्नुभयो, सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। किनभने प्रभु येशूले पवित्र आत्मा आफ्नो चेलाहरूलाई दिनुभयो, सास फुकेर, सास फुकेर चाहिँ पवित्र आत्मा दिनुभयो। त्यस पछाडि के भने ल्याऊ भनेर भन्नुभयो, जसका, त्यहाँबाट उता तल झर्नुभयो, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यसरी हामीले पवित्र आत्मा, जब हामीले पवित्र आत्मा पायौँ भने पवित्र आत्माले हामीलाई हर कुरामा कन्ट्रोल, कन्ट्रोल, कन्ट्रोल। अनि पहिलो चाहिँ क्षमा, हामीले क्षमा गर्छौँ। पवित्र आत्माले मैले क्षमा गर्नुपर्छ, मैले क्षमा गर्नुपर्छ भन्ने कुरो, क्षमा गर, क्षमा गर, क्षमा गर भनेर त्यो एउटा ढकेल्ने क्या हो, एउटा ठेल्ने, पछाडिबाट ढकेल्ने, जाक्की जा भनेर। कोही कोही बेला हाम्रो नानीहरू नमानेको टाइममा नानीहरू भनेको सुन्दैन, मान्दैन, फल्ना ठाउँमा जान, यसो गर्न त्यहाँ भन्यो, मान्दैन, हो जाँदैन भन्छ नि, त्यतिखेर जाक्की जा। म पनि त्यसो जा न जा, त्यहाँ जा त जा भन्छु नि। हो त्यस्तै पवित्र आत्माले पनि हामीलाई चाहिँ ठेल्ने, क्षमा गर, क्षमा गर। किनभने येशू प्रभुलाई क्रुसमा झुन्डाउँदै गर्दाखेरि त्यहाँ दुईटा चोरहरू थियो नि, अनि त्यो एउटा चोरले चाहिँ येशू प्रभुको दुःखलाई बुझ्नु भएको छ, एउटा चोरले चाहिँ उल्टै येशू प्रभुलाई नै आरोप लाउने, तँ येशू भए त किन यहाँ झुन्डिन्थिस्, यहाँ हामीलाई पनि फुका हेन्थेन होइन। तर अर्को उसको साथी अर्को चाहिँ अर्को चोरले भन्यो, उहाँ त कति दुःख भोगिरहनु भएको छ, किन त्यसो भन्छौ भनेर भन्दाखेरि उसलाई माफी भयो। किनभने कति यो कुराहरू चाहिँ येशू प्रभुको त्यो दुःख बुझ्दै गर्दा प्रभुको सेवा गर्ने मण्डलीको पास्टर, अगुवाई, एल्डर, डिकन यिनीहरूले कति धेरै दुःख भोगेको होला त, भनाइसकेको होला, फुकाइसकेको होला, कुटाइ त नेपालमा त कुटाइ नै सहेको छ हो, जेलनेल यो विदेशहरूमा त भने मात्रै सहेको छ। यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, न भन्नै पर्ने हुन्छ। मानिसलाई नभनौँ भने भन्नै पर्ने, भनौँ भने मन दुखाउने, कति गाह्रो भएर पनि सेवा गरेको हुन्छ मण्डलीको एल्डर, डिकन, पास्टर, मण्डलीको अगुवाईहरूले। त्यो कुराहरू येशू प्रभुलाई सम्झिने एउटा चोर मात्रै भयो नि त्यहाँ येशू प्रभुको साथ लिने, तर अर्को त भएन। अनि के भन्छ, पवित्र आत्माले काम त्यतिखेरै गरेको थियो त्यो चोरको हृदयमा। उसले जान्यो, गहिरो प्रभुको दुःखलाई बुझ्यो। हामीसँग पवित्र आत्मा छ भने चाहिँ, हामीसँग पवित्र आत्मा छ भन्छौँ, तर एकदम मनभित्र चाहिँ कटकटे परेको क्या हो, एकदम इरिस, त्यसलाई त यसो गर्नु पाए हुन्थ्यो, त्यसलाई त सकाउनै पाए हुन्थ्यो, त्यसलाई त यसै गरेर नाम निमोटै बनाउन पाए हुन्थ्यो भन्ने खालको हृदयमा आयो भने चाहिँ त्यो चाहिँ हामीसँग प्रभुको आत्मा छैन। कसको आत्मा छ? लुसिफरको आत्मा हुन्छ त्यहाँ चाहिँ फेरि। अनि त्यसले गर्दा परमेश्वरले चाहिँ पवित्र आत्मा दिनुभयो जानुभन्दा अगाडि फुकेर, पवित्र आत्मा उहाँले दिनुभयो, ल्याऊ भनेर फुक्नुभयो, अफ गरेर फुकेर अनि सासले फुकेर दिनुभयो। किनभने हामीलाई सासले फुकेर बनाउनु भएको छ। उत्पत्तिको पुस्तकमा गएर हेऱ्यो भने परमेश्वरले, अनि त्यहाँबाट येशू प्रभुले पनि पवित्र आत्मा फुकेर दिनुभएको छ। परमेश्वरको आत्मा चाहिँ हामीभित्र छ, हामी सास फेर्छौँ, यो सास चाहिँ परमेश्वरले फुकेर दिनुभएको हो, जुन बेलामा मानवलाई हावा र आदमलाई बनाउनु भएको थियो। अनि त्यो पछाडि प्रभु येशूले पनि त्यसरी दिनुभयो। अनि त्यस पछाडिको बादमा चाहिँ क्षमा गर भन्नुभयो। तिमीहरू जाऊ त्यतातिर गएर के के गर्छौ गर, मर्ने गरी प्रार्थना गर, मर्ने गरी उयो गर भन्नु भएन, क्षमा गर भन्नुभयो। अनि क्षमा गर, नभएदेखि तिमीहरूले क्षमा पाउने छैनौ भन्नुभयो स्वर्गको ढोकामा। अब यो कुराहरू भन्दै जाँदाखेरि वचनको कुराहरू भन्नुलाई धेरै धेरैभन्दा धेरै गाह्रो है, कति कुराहरूमा हुन्छ। अब भन्नै पर्ने हुन्छ, भनेन भने चाहिँ फेरि परमेश्वरले के गर्नुहुन्छ, वचन बोल्ने मान्छेलाई नै लेखा लिनुहुन्छ। भन्नै पर्ने, वचनभित्र भएको कुरा मात्रै भन्नुपर्छ। फेरि आफ्नै हिसाबले व्याख्या गर्दै लानु हुँदैन। आफ्नै हिसाबले यो त यो होला, यो त यो होला, त्यो होला भन्दै भन्दै लग्यो भने त्यसको लेखा पनि दिनुपर्ने हो। यो वचनभित्रको कुरा जस्तो छ त्यस्तै नघटा भनेर परमेश्वरले भन्नुभएको छ। नघटा पनि नबढा पनि, जस्तो छ त्यस्तै पनि। अनि त्यो चाहिँ एजिकेलको पुस्तकमा परमेश्वरले एजिकेललाई भन्नुभएको छ कि तैँले भनिनस् भने चाहिँ सब त्यो लेखा, पापी मऱ्यो भने पनि त्यसको मरेको लेखा रगतको के भन्छ, रगतको त्यो मोल चाहिँ, त्यसको चाहिँ लेखा चाहिँ म तँबाट लिन्छु, तैँले भन्नै पर्छ, भन्नै पर्छ। अनि त्यसले गर्दाखेरि वचन पढ्ने मान्छेले चाहिँ वचनभित्र भएको कुराहरू भन्नै पर्छ। भनेन भने चाहिँ हामीलाई चाहिँ अब हामी जो कोहीले पनि वचनभित्र आफू पनि रहेर अनि त्यो पछाडि वचनमा भएको कुरा चाहिँ यस्तो यस्तो हो भनेर आज थियो नि हृदय नक्कोरको दृष्टान्त, अनि उहाँले आफूले पाएको माफी अरूलाई गर्नु सकेन। अनि प्रभु येशूले त हामीलाई त पहिले नै माफी गर भन्नुभएको छ नि त, माफी गर अनि सबै थोक हुन्छ भनेर। अनि कोही कोही बेलामा हामी मान्छे भएको कारण हामीलाई फल्नालाई मैले यस्तो यस्तो गरेको थिएँ कि यो फल्नाले चाहिँ मलाई यस्तो गर्यो कि यसलाई चाहिँ म भन्ने खालकोहरू कति मान्छेहरूलाई आउँछ नि त्यो मान्छे भएको कारण। तर हामीले झट्टै पवित्र आत्माले काम गर्नुहुन्छ मान्छेको हृदयमा चाहिँ, यो मान्छेको आत्मामा चाहिँ दुई खालको मान्छे बोल्छ, गर्ने कि नगर्ने। एउटाले गर गर भन्छ, अर्कोले नगर नगर भन्छ, एउटाले भन भन भन्छ, नभन नभन चुप भने। अब कसको कुरा सुन्ने त्यो निर्णय चाहिँ हाम्रो। अनि हुन्छ, आजको वचन यहीँ राख्छु अनि म छोटो प्रार्थना गर्नेछु।